नमस्कार सबैजनालाई। तपाईँ हामी यो देशको परिवर्तनको लागि उभिनुपर्छ। अब यो देशको पक्षमा तपाईँ उभिनुपर्छ साथीहरू, राष्ट्रियताको पक्षमा तपाईँहरू उभिनुपर्छ साथीहरू, आफ्नो स्वाधीनताको लागि उभिनुपर्छ साथीहरू। अब हाम्रो इनर्जी भनेको यो देशको लागि खर्च गर्नुपर्छ साथीहरू। हाम्रो यो तातो रगत अब यो देशको लागि चाहिँ हामीले खर्च गर्नुपर्छ साथीहरू। तपाईँ यो कुरा सोच्नुहोस्, एउटा रुखले वर्षमा एकचोटि पालुवा फेर्छ साथी, पालुवा फेर्छ, आफ्नो पालुवा फेर्छ। तर हामी त मान्छे हो, मान्छे, हामी परिवर्तन हुनु जरुरी छ। यो देशको लागि, यो देशको माटोको लागि हामी परिवर्तन हुनु जरुरी छ साथीहरू। यहाँ तपाईँको एमसिसीका पक्षधर मान्छेहरूले चाहिँ एकीकृत भएर चाहिँ यो राष्ट्रलाई नै राष्ट्रियता नै नरहने हिसाबले चाहिँ राष्ट्रघाती सम्झौताहरूलाई चाहिँ समर्थन गरेर आएको छ साथीहरू। हामी जनता, हामी युवा साथीहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि यो राष्ट्रको लागि को आएको छ भन्ने कुरा प्रष्ट बुझ्नुपर्छ। हेर्नुहोस्, रवि, बालेन, कुलमान भनेको एमसिसीको पक्षधरको मान्छेहरू हुन्। एमसिसी भनेको कस्तो भन्ने कुरा तपाईँहरूलाई थाहा छ भने तपाईँलाई थाहा छ, यदि थाहा छैन भने एमसिसी भनेको नेपाली जनताको लागि सुनको पिंजडा हो, सुनको पिंजडा हो। सुनको पिंजडाभित्र यदि तपाईँ राख्नुहुन्छ भने तपाईँ खुसी हुन सक्नुहुन्छ। तपाईँको स्वाधीनता बेच्नुपर्ने अवस्था आउँछ भने तपाईँ बाँच्न सक्नुहुन्छ। तपाईँ मरेर बाँच्नुपर्ने अवस्था दिन आउँछ साथीहरू। तपाईँ घुटघुटी मर्ने अवस्था हुन्छ साथीहरू। त्यसैले गर्दाखेरि एमसिसी भनेको यो देशको लागि नि, यो देशको लागि क्यान्सर हो। एमसिसीले यो देशको लागि कहिले पनि जीवनकालसम्म पनि, हाम्रो पुस्ताौँसम्म पनि एमसिसीले हामीलाई कहिले पनि स्थिर त हुन दिँदैन, स्थिर हुँदैन साथीहरू। यो कुरा तपाईँले बुझ्नुहोस्। तपाईँहरू कुलमान घिसिङको पक्षमा हुनुहुन्छ, रवि लामिछानेको पक्षमा हुनुहुन्छ, बालेनको पक्षमा हुनुहुन्छ, कस्तो पक्षमा हुनुहुन्छ तपाईँहरू? कसको पक्षमा हुँदै हुनुहुन्छ? तपाईँ देशको पक्षमा हुनुहुन्छ कि तपाईँ यो देशको चाहिँ विरुद्ध हुनुहुन्छ? तपाईँ एमसिसी भनेको के हो? यदि रविजी एमसिसीको पक्षमा होइन भने, कुलमानजी एमसिसीको पक्षमा होइन भने, बालेनजी एमसिसीको पक्षमा होइन भने सडकमा आउनु, एमसिसीको विरोध गर्नुहोस्, गरोस्। त्यसपछि मात्र हामीले उहाँलाई समर्थन गर्ने हो, उहाँहरूलाई समर्थन गर्ने हो। राष्ट्रको लागि हामी राष्ट्र बेच्न सक्दैनौँ साथीहरू। हामी भलै गरिब छौँ, हामी भलै विकास भएको छैनौँ, तर हाम्रो स्वाभिमान हामी बेच्न सक्दैनौँ साथीहरू। हाम्रो देश बेच्न सक्दैनौँ साथीहरू। यो देशमा एमसिसी ल्याउनु भनेको नै यो देशको लागि अस्थिरता हो साथीहरू। मित्रहरू, यो कुरा बुझ्नु होला तपाईँहरूले। बालेनका समर्थक साथीहरूले, रविका समर्थक साथीहरूले र कुलमानका समर्थक साथीहरूले यो बुझ्नु जरुरी छ कि यो देशमा एमसिसी कति घातक छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूको नेतालाई भन्नुहोस् एमसिसीको बारे तपाईँहरूको धारणा के छ, एमसिसी के हो भनेर तपाईँहरूले तपाईँहरूको नेतालाई सोध्नु साथीहरू। मित्रहरू, अब यो देश बचाउनको लागि तपाईँ हामी एकजुट हुनुपर्छ साथीहरू। मित्रहरू, यो देश भनेको हाम्रो हो, यो देश हाम्रो, यो देशले हामीलाई यो उमेरसम्म हामीले यसरी हट्टाकट्टा बनाइदियो यो माटोले, यहाँको हावाले है। अब यो देशलाई चाहिँ देशै नरहने, यो देशको अस्थिरता जहिले पनि गराउन खोज्छ भने हामी यो देशको पक्षमा उभिने कि नउभिने त्यो तपाईँको विचार, तपाईँको विचार। तर तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, एमसिसी भनेको के हो, एमसिसीले के के गर्छ भन्ने कुरा तपाईँले प्रष्ट बुझ्नुहोस्, प्रष्ट बुझ्नुहोस्। यो देशको माटोको कसम खाएर भन्नुहोस् तपाईँ एमसिसी राम्रो कि नराम्रो भनेर हेर्नुहोस्। त्यसैले गर्दाखेरि सम्पूर्ण मित्रहरू, यो देश बचाउनको लागि, यो देशको माटो बचाउनको लागि हामी एकजुट हुनु जरुरी छ। एकजुट भएर अगाडि बढ्नु जरुरी छ। हामी युनाइट भएर अगाडि बढ्नु छ साथीहरू, मित्रहरू। तपाईँ हाम्रो भएको इनर्जी, हामीसँग भएको तातो रगतहरू यो देशको लागि हामी अब लड्नुपर्छ साथीहरू, लड्नुपर्छ, लड्नुपर्छ।
यदि यो देशको विरुद्धमा कसैले देशद्रोही काम गर्छ भने तिनको विरुद्धमा हामी लड्नुपर्छ साथीहरू। मित्रहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने साथीहरू, रुखले पालुवा फेर्छन् साथीहरू, हामी फेरौँ। हिजो जे थियो जसो थियो, तर आज देशको पक्षमा उभिनुहोस्। तपाईँहरू देशको पक्षमा उभिनुहोस्। देश भनेको हाम्रो आमा हो, देश भनेको आमा हो। कोही कसैले हाम्रो आमालाई बेच्न खोज्छ, कोही कसैले हाम्रो आमामाथि सम्झौता गर्छ भने त्यसको विरुद्ध हामी जान्छौँ। यो देश हामी नेपालीको हो। यो देशको आफ्नै इतिहास छ, यो देशको आफ्नै पहिचान छ, यो देशको आफ्नै स्वाधीनता छ। यो देश हामी बेच्न सक्दैनौँ, यो देश हामी सम्झौता गर्नै सक्दैनौँ। कुनै विदेशी दलालसँग हामी यो देश सम्झौता गर्न सक्दैनौँ। कुनै विदेशीको स्वार्थको लागि यो देश हामी सम्झौता गर्नै सक्दैनौँ साथीहरू। तपाईँहरूको चेतना होस्, तपाईँहरूको चेतनाको विकास होस् मेरो साथीहरू। तपाईँहरूलाई मैले यही अनुरोध गरेँ, तपाईँहरूलाई म बिन्ती गरेँ साथीहरू, यो देश बचाउनको लागि तपाईँहरू एकजुट भएर आउनुहोस्। यो देश परिवर्तनको बाटोमा लानुपर्छ। यो देश बेच्नु हुन्न, यो देश सम्झौता हुनु हुँदैन, यो देशसँग सम्झौता हुनु हुँदैन साथीहरू। हाम्रो आफ्नै पहिचान छ, हामी नेपाली भएर बाँच्न सकौँ साथीहरू। हामी जुग जुगसम्म हामी नेपाली भएर बाँच्न सकौँ साथीहरू। त्यसैले तपाईँहरू राष्ट्रलाई प्रेम गर्नुहोस्, राष्ट्रवादी बन्नुहोस्, तर विभिन्न दलालका पक्षमा लागेर आफ्नो देश, आफ्नो आमाको अस्मिता मेटाउन नलाग्नुहोस् साथीहरू। त्यसैले गर्दाखेरि तपाईँको नेताहरूलाई एमसिसी के हो, एमसिसी बारे तपाईँहरूको धारणा के हो? यदि तपाईँहरू एमसिसी विरुद्ध हो भने सडकमा आउनुहोस्, होइन, तपाईँले प्रश्न गर्नुहोस्, उहाँहरूलाई प्रश्न गर्नुहोस्, होइन भने तपाईँहरू देशको पक्षमा उभिनुहोस् साथीहरू। यो देश माटोको पक्षमा उभिनुहोस्। तपाईँ मान्छे हो, तपाईँ मान्छे हो, मान्छे। रुखले त एकचोटि पालुवा फेर्छ, मैले कतिचोटि तपाईँहरूलाई दोहोऱ्याएँ, मान्छे हो, परिवर्तन हुनुहोस्, परिवर्तन हुनुहोस्। यो देशको माटो बचाउनुपर्छ। त्यसैले गर्दा तपाईँहरू परिवर्तन हुनुहोस् साथीहरू, मित्रहरू। धन्यवाद।